आज मैले काङ्ग्रेसले भोगिरहेको यो असजिलो यात्रालाई लिएर वार्ता गर्दैछु र साथमा हुनुहुन्छ काङ्ग्रेस सहमहामन्त्री किशोर सिंह राठौर। स्वागत छ यहाँलाई।
धन्यवाद।
पार्टी त विभाजनको डिलमा पुग्यो तपाईँको।
होइन, अब पार्टी विभाजन नै हुन्छ भन्ने कुरा त अहिले भन्न सक्ने अवस्था छैन र उहाँहरूले पार्टी फुटाउँछु भनेर चाहिँ भन्नेको परिस्थिति पनि होइन। र मेरो भनाइ चाहिँ के हो भने देश अहिले सङ्कटमा भएको बेला, देश बलेको बेला, नेपाली कङ्ग्रेसको 80 वर्ष लामो यो इतिहास भएको पार्टी, हामी सबैभन्दा असजिलो परिस्थितिमा अहिले नेपाली कङ्ग्रेस भएको बेला, अहिले हामी पार्टीको नेतृत्वलाई आक्रमण भएको बेला, पार्टी अफिसहरू जलेको बेला हामी सबै एक ढिक्का भएर चाहिँ अब फागुन 21 गते हुन गइरहेको निर्वाचनलाई फेस गर्नुपर्ने बेलामा यो पार्टीभित्र चाहिँ यो किचोलो गर्नु चाहिँ यो पार्टीको लागि पनि हित भएन र पार्टीका नेताहरू कसैको लागि पनि यो हितकर कुरा होइन। र चाहिँ के हो भने पार्टी चाहिँ एक ढिक्का भएर चाहिँ आगामी 21 गते हुन गइरहेको निर्वाचनमा जानुपर्छ भन्ने मेरो भनाइ हो।
बिउ टुसा उम्रिनलाई बिउ रोप्नुपर्छ। तपाईँ काङ्ग्रेसमा गतिविधि हेर्ने हो भने केही दिन यताका अब गतिविधिले चाहिँ तपाईँहरू अब एक नदीका दुई किनारा बन्ने खतरातिर उन्मुख छ काङ्ग्रेस।
होइन, तपाईँले भने जस्तो हो, के अरे अधिवेशनको कार्यतालिका ल्याउने, अधिवेशन स्थगित गर्ने भने केन्द्रीय समितिले गर्ने कुरा हो के, होइन? न पार्टी सभापतिले गर्न मिल्छ न महामन्त्रीहरूले गर्न मिल्छ, होइन?
गरिसक्नुभयो।
त्यही त उहाँहरूले गरेर हुँदैन के। तपाईँहरूले के बुझ्नु पर्यो भने उहाँहरूले होइन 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 उहाँहरूले गर्नुभयो, उहाँहरूले विधान विपरीत काम गर्नुभएको छ।
सुनौला अक्षरमा दुईतिर हल बाँधेर दुईटा महामन्त्रीले गरिसक्नुभयो।
र चाहिँ आज कार्य सम्पादनको बैठक 3 बजेदेखि सुरु भएको छ र चाहिँ त्यहाँ छलफल हुँदैछ र यो कार्य सम्पादनको बैठकले चाहिँ पार्टीको अधिवेशन अब अहिले सम्पन्न गर्न नसक्ने भएपछि निर्वाचनपछि डेट सहितको चाहिँ अधिवेशन तोक्ने कि निर्वाचनपछि गर्ने भनेर चाहिँ अहिले स्थगित गर्ने भन्ने विषयमा कार्य सम्पादनको बैठक भइरहेछ, त्यही भित्र छलफल भइरहेछ र त्यसैले नै निर्क्योल गर्छ
तपाईँ पार्टीको सहमहामन्त्री हो नि त, तपाईँले थाहा नपाइकन त उहाँले वक्तव्य त राखेको, अब के उहाँलाई कारवाही गर्नुहुन्छ?
हो। त्यही त अब
कारवाही गर्नुहुन्छ तपाईँहरूले?
उहाँहरूले होइन, उहाँहरूले अहिले त्यो नभनौँ, उहाँहरूले त्यो व्यक्तिगत, अब उहाँहरूले कहाँ के गर्नुभयो भन्ने कुरा हामी पछि लागिरहने हामीलाई फुर्सद पनि छैन र पछि लाग्न सक्दा पनि सक्दैनौँ। उहाँहरूले विज्ञप्ति निकालिसकेपछि नै हामीलाई थाहा भएको कुरा हो। त्यसैले चाहिँ संस्थागत रूपमा आएको भए तपाईँले सोधे जस्तो सहमहामन्त्री तपाईँलाई किन थाहा भएन भन्ने कुरा भन्न मिल्यो। यो संस्थागत होइन नि त, संस्थागत रूपमा त अहिले कार्य सम्पादन समितिको बैठक बसिरहेछ, होइन? कार्य सम्पादन समितिको बैठकले निर्गोल गर्छ त्यसो भए
दाजु उहाँहरू अब महामन्त्री दुवै कारवाहीको भागीदार हो। किशोर सिंह राठौरले त्यही भन्नुहुन्छ।
होइन। अब होइन, उहाँहरूले
अब पार्टी अनुशासन उल्लङ्घन गरेको अभियोगमा
मैले तपाईँलाई भने त होइन, पहिलो कुरा उहाँहरूले अधिवेशन स्थगित गर्ने उहाँहरूलाई अधिकार थिएन, त्यो काम उहाँहरूले गर्नुभएको छ। अर्को कुरा मैले के सुन्दैछु भने विशेष महाधिवेशन को आह्वान गर्दै हुनुहुन्छ भनेर पनि भन्ने कुरा सुनिरहेको छु। त्यो विशेष अधिवेशनको आह्वान गर्ने अधिकार महामन्त्रीहरूलाई छैन।
गरिसक्नुभयो 27 गते र 28 गते।
केन्द्रीय समितिले, यहाँ सुन्नु न दीपकजी, केन्द्रीय समितिले बोलाउने हो, होइन? र चाहिँ केन्द्रीय समितिले चाहिँ विशेष महाधिवेशन नगर्ने भनेर त चाहिँ के हो भने यो कार्यतालिका ल्या हो नि त। हामीले त निर्वाचन पछिको कार्यतालिका ल्याउनुपर्छ भनेर भने हो, होइन? हाम्रो पक्षले, होइन, हामी जो संस्थापन पक्ष छ, होइन, संस्थापन पक्षले के भने हो भने निर्वाचन अगाडि अधिवेशन गर्दाखेरि निर्वाचनलाई त्यसले असर गर्छ, पार्टीभित्र घात अन्तर्घात बढी हुन्छ, 10,000 भन्दा बढी मान्छेले जित्छन्, 10,000 भन्दा बढी मान्छेले हार्छन्। त्यसैले चाहिँ के छ भने यो हार जितलाई चाहिँ हामीले सहज रूपमा स्वीकार्न नसक्ने हाम्रो संस्कार भएका कारण पार्टीको यो फागुन 21 को निर्वाचनपछि पार्टीको अधिवेशन गरौँ भनेर त हामीले भन्दै आएका हौँ, होइन?
उहाँहरूले मान्नु भएन तपाईँहरूको मत त।
यहाँ सुन्नु न, मान्नु भएन भन्ने कुरा पनि हुँदैन के, हामीले त्यो भन्दै आएका हौँ, हामीले नमाने हौँ के। र सभापति, कार्यवाहक सभापति, उपसभापति, दुईटा महामन्त्री बसेर यो कार्यतालिका ल्या हो नि त, हैन। उहाँहरूले यो कार्यतालिका ल्याएपछि हामीले त्यसलाई स्वीकार्य हो, हैन।
16 गतेबाट तपाईँहरूले वडामा क्रियाशीलको,
त्यो कार्यतालिकालाई स्वीकार्य हो। यो कार्यतालिका व्यवहारिक थियो थिएन भन्ने कुराको जिम्मेवारी त उहाँहरूको हो नि त, हैन। हामीले त त्यसलाई चाहिँ स्वीकारेर अगाडि बढाया हो नि त। म त अझ के भन्ने पक्षमा थिएँ भने यदि चाहिँ हाम्रो चाहिँ भनाइ के हो भने निर्वाचनपछि अधिवेशन गर्नुपर्छ भन्ने हो। यदि निर्वाचन अगाडि अधिवेशन गर्ने हो भने विशेष अधिवेशनै गरौँ भनेर भन्दै आयो त मैले। तर चाहिँ के हो भने उहाँहरूले कार्यतालिका ल्याइसकेपछि त त्यो विशेष अधिवेशनको माग त त्यसै डिफ्युज भयो नि त। कार्यतालिका आइसकेपछि त्यो हिजो किन विचार नगरेको?
तर कार्यतालिकामा त प्रवेशै गर्नु भएन तपाईँहरू, खै त कार्यतालिका त ल्याउनु भयो त प्रवेशै गर्नु भएन।
कुनमा किन प्रवेश गरेन? क्रियाशील सदस्य रिन्यू गर्ने म पनि उहाँहरूले तागिता गरिराख्नु भएको थियो, उहाँहरूकै जिम्मेवारी हो, उहाँहरूले लाग्यो हो। नयाँ क्रियाशील वितरण गर्ने जिम्मेवारी पनि उहाँहरूकै हो, हैन। अधिवेशन गर्ने जिम्मेवारी त उहाँहरूकै हो नि त, दुईटा महामन्त्रीहरूकै त हो नि। सभापतिले त्यसमा हस्तक्षेप गर्नुभएको त थिएन, हैन। कार्यवाहक सभापतिले त्यसमा हस्तक्षेप गर्नुभएको थिएन।
तपाईँले जति नि भत्केको घर जोगाउन लिपपोत गरे पनि तपाईँ सहमहामन्त्री किशोरसिंह राठौर लगायतले महामन्त्री द्वय चाहिँ रेल चलाइसक्नुभयो उहाँहरूले।
अब मलाई चाहिँ
पूर्व निर्धारित समयमा विशेष महाधिवेशन गर्ने गरी कि त अब तपाईँहरूले आत्मसमर्पण गर्नु पर्यो कि उहाँलाई पार्टीबाट कारवाही गर्नु पर्यो।
होइन, हामीले आत्मसमर्पण गर्ने त कुरै हुँदैन। हाम्रो उहाँहरूलाई भनाइ के हो भने अहिले पनि केही कुरा बिग्रिया छैन। उहाँहरूले जसरी हिजो चाहिँ सभापतिसँग, कार्यवाहक सभापतिसँग बसेर सहमति गरेर कार्यतालिका ल्याउनु भएको थियो, त्यो कार्यतालिका अनुरूप अधिवेशन हुन नसकेपछि यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्नेतिर उहाँहरूले छलफल गरेर सभापतिसँग, कार्यवाहक सभापतिसँग छलफल गरेर अगाडि गएर पार्टीलाई एक ढिक्का बनाएर आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचनमा कङ्ग्रेसलाई कसरी जिताउन सकिन्छ, बढीभन्दा बढी सिट कसरी ल्याउन सकिन्छ, बहुमत कसरी पुर्याउन सकिन्छ, लार्जेस्ट पार्टी कसरी बनाउन सकिन्छ भन्नेतिर लाग्नुपर्छ भन्ने मेरो भनाइ हो।
तर त्यो तपाईँको भनाइ भन्दा त कुरो त अगाडि बढिसक्यो नि त। अब कि त उहाँहरूले आत्मसमर्पण गर्नु पर्यो काङ्ग्रेस जोगाउनु, कि तपाईँहरूले आत्मसमर्पण गर्नु पर्यो, नभए त काङ्ग्रेस त
बढाएको छैन, होइन, आत्मसमर्पणको कुरा हुँदैन के।
फुटिसक्यो त काङ्ग्रेस त।
तपाईँहरू के भन्यो, यो पार्टी सबैको पार्टी हो। उहाँहरूले अलिकति महामन्त्रीको जस्तो जिम्मेवार भूमिकामा बसेर, जिम्मेवार तहमा बसेर उहाँहरूले चाहिँ नेवी सङ्घको महामन्त्री जस्तो भूमिका निर्वाह गरिराख्नु भएको छ के। नेपाली कङ्ग्रेस यो देशको जिम्मेवार पार्टी, जनताप्रति उत्तरदायी पार्टीको महामन्त्रीहरूले कुन भूमिका निर्वाह गर्नुपर्छ, कस्तो भूमिका निर्वाह गर्नुपर्छ? कङ्ग्रेसको लागि अहिले चाहिँ फागुन 21 को निर्वाचन महत्त्वपूर्ण हो कि पार्टीभित्रको अधिवेशन चाहिँ महत्त्वपूर्ण हो?
पहिला अधिवेशन त्यसपछि निर्वाचन भन्नुभयो उहाँहरूले।
बुझे, उहाँहरूले भन्दैमा सबै चिज उहाँहरूले भने जस्तो हुँदैन त। उहाँहरूले भने हुनाले त हामीले चाहिँ के भने निर्वाचन अगाडिको कार्यतालिका उहाँहरूले ल्याउनु भयो, त्यो कार्यतालिकालाई हामीले पास गर्यौँ त। हामीले रोक्या त होइन, हामीले गर्न नसकेका त होइन, उहाँहरूले गर्न सक्नु भएन।
तपाईँ नेवी सङ्घको पूर्व अध्यक्ष, विश्वप्रकाशजी पनि अध्यक्ष होइन, उहाँहरू चाहिँ के अहिले नेवी सङ्घको महामन्त्री भन्दा मास्तिरको स्तर आएन
उहाँहरूको कार्यशैली चाहिँ नेवी सङ्घको महामन्त्री अध्यक्ष झगडा गरे जस्तो गर्नु थाल्नुभयो के, होइन। यो चाहिँ नेपाली कङ्ग्रेसको इतिहासमा यस्तो अध्यक्ष र महामन्त्री भनेको पदै के चाहिँ अध्यक्षलाई सघाउने पद हो, अध्यक्षलाई सहयोग गर्ने पद हो। यदि अध्यक्षलाई सहयोग गर्न सकिन्न भने रिजाइन गरेर बसे पनि त हुन्छ नि,
भनेपछि गगन र विश्वप्रकाशले राजीनामा दिनु उपयुक्त हो, अहिले काङ्ग्रेस विवादको उपयुक्त निकासी हो।
होइन। उहाँहरूले पार्टी कि महामन्त्री लड्नुहुन्थेन, होइन, उहाँहरू महामन्त्री लड्नुभयो, कङ्ग्रेसका कार्यकर्ताले चाहिँ उहाँहरूलाई जिताए र चाहिँ उहाँहरूको जिम्मेवारी के हो भने सभापतिलाई कन्फिडेन्समा लिएर, सभापतिलाई सघाएर, सभापतिलाई कन्फिडेन्समा लिएर अगाडि बढ्ने हो के। र उहाँहरूले यदि सभापतिलाई कन्फिडेन्समा लिएर अगाडि बढ्न सक्नु भएन, काम गर्न सक्नु भएन, क्रियाशील बाँड्न सक्नु भएन, रिन्यू गर्न सक्नु भएन, अधिवेशन गर्न सक्नु भएन भने रिजाइन गर्ने, रिजाइन गरे पनि हुन्छ नि त,
भनेपछि विश्वप्रकाश र काङ्ग्रेस विवादको पार्टीलाई समाधानको एकमात्र उपाय अब विश्वप्रकाशजी र गगनजीले महामन्त्रीबाट राजीनामा दिने।
होइन। मिलेर जान नसक्ने भएपछि पार्टीलाई विभाजन गर्ने त होइन नि त, होइन। 15औं अधिवेशन आउँदैछ, उहाँहरूले रिजाइन गर्यो भने पनि उहाँहरूलाई बलै पुग्छ, होइन।
उहाँहरूले रिजाइन गरेर पार्टीलाई एक ढिक्का बनाएर निर्वाचनमा जाने, निर्वाचनपछि अधिवेशन हुन्छ। त्यो अधिवेशनमा अधिवेशन आफूलाई पार्टीभित्र 14औं महाधिवेशनबाट आइसकेपछि आफूले के कुरा गर्न सके, के कुरा गर्न सकेन, के कारणले गर्न सके, के कारणले सकेन, त्यो 15औं महाधिवेशनका डेलिगेटलाई चाहिँ भन्ने र चाहिँ के हो भने हामीले हिजो चाहिँ महामन्त्री हुँदा गर्न सकेनौँ, अब हामीलाई सभापति बनाउनु पर्यो भनेर भन्ने।
आज तर अब जसले विशेष महाधिवेशन माग गरेर हस्ताक्षर गरे, 54% हस्ताक्षर गरियो भनिएको छ, त्यस पक्षधरले आज पत्रकार सम्मेलन गरेर काङ्ग्रेस विशेष महाधिवेशन अगाडि बढो भनेर ऐलान गरिसके।
उहाँहरूले गरेर हुँदैन। उहाँहरू भनेको के हो भने सबै महाधिवेशन प्रतिनिधित्व भनेका छैनन्। हिजो 14औं महाधिवेशनमा हारेका हरुवाहरूलाई छिटो छिटो अधिवेशन गरेर कसरी पद प्राप्ति गर्न सकिन्छ कि भनेर उहाँहरूलाई बढी चिन्ता भएको हो। चाहिँ हामीले सधैँ कङ्ग्रेसको अधिवेशन 5 वर्षमा 5.5 वर्षमा गर्ने गरे हो। अहिले त के छ भने 4.5 वर्षमा हुँदैछ त, हैन? चुनाव लडेर कार्यकर्ताको मन जितेर आए भइहाल्यो नि, कसले रोकेको छ र? हिजो पनि हामी लडेरै आएको हो, हामी जितेरै आएको हो, हैन? धैर्यता त राख्नु पर्यो नि। मलाई संस्थापन हुन 20 वर्ष लाग्यो, उहाँहरू चाहिँ के छ भने 6 महिना धैर्य गर्न नसक्ने। हामी संस्थापन हुन 20 वर्ष हामीले कुर्दा कस्तो अवस्था भयो होला त? त्यसैले कङ्ग्रेस पार्टीको क्यारेक्टर फरक क्यारेक्टर हो के, कम्युनिस्ट पार्टी जस्तो होइन। कम्युनिस्ट पार्टीमा नेतासँग असहमत भएपछि एक्लै भए पनि अर्को पार्टी खोलेर बस्ने कल्चर हो, त्यो होइन कङ्ग्रेस पार्टीको कल्चर। यहाँ यो कङ्ग्रेस पार्टीको कल्चर भनेको एकले अर्कालाई स्वीकार्ने, एकले अर्कालाई सहने। जसरी हामी घर चलाउनको लागि बाबुआमासँग छोराछोरीको चित्त बुझिरहेको हुँदैन, छोराछोरीको चित्त पनि बाबुआमालाई बुझिरहेको हुँदैन, तैपनि एकले अर्कालाई टोलरेट गरेर चाहिँ जसरी घर अगाडि बढ्छ। कङ्ग्रेस पार्टीभित्र पनि मलाई पनि धेरै कुरामा सभापतिको चाहिँ निर्णय या सभापतिले गरेको कामसँग मलाई पनि असहमति होला, महामन्त्रीहरूले गरेको काममा पनि मेरो असहमति होला, तर म सहेर बसिरहेको छु नि त, हैन? मलाई पनि त सभापति हुने इच्छा छ नि त, म पनि त सभापति हुन सक्ने र उहाँहरूभन्दा राम्रो पार्टी चलाउन सक्छु भन्ने मलाई विश्वास छ, भरोसा छ, तैपनि मैले धैर्यता राखेको छु नि त।
आँट नगर्नु भएको पनि त हुनसक्छ नि, आँट नभएर हो कि हुती भन्छन् क्या नेपालीमा, हुती।
यति 8 नभए होइन है, त्यस्तो कुरा नगर्नुहोस् दिपकजी, 8 नभएर होइन कुरा, होइन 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 दिपकजी, त्यो होइन। हुती त कति छ, हिजो त्रिचन्द्रको सोभि सभापति हुँदा पनि देखाएको हो, सोभि फोरमको सभापति हुँदा पनि देखाएको हो, नेवी सङ्घको अध्यक्ष हुँदा पनि देखाएको हो र अहिले पनि देखाइरहेको छु। हुती कति छ त्यो समयले बताउने कुरा हो, होइन?
कम्युनिस्टको गढमा गएर चुनाव पनि जितेर आउनुभयो।
चाहिँ एमालेको गढबाट चुनाव जितेर आएको छु, होइन? हुती कति छ र के छ त्यो समयले प्रमाणित गर्ने कुरा हो। मैले अहिले हुती देखाउनु पर्ने केही जरुरी छैन। तल के हो भने, होइन, नेपाली कङ्ग्रेस 80 वर्ष लामो इतिहास भएको पार्टीमा 4 जेनेरेसन त हामी पदाधिकारीमा छौँ, होइन? एउटा 70 माथिको जेनेरेसन, एउटा 60 माथिको जेनेरेसन, एउटा 50 माथिको जेनेरेसन, एउटा 40 माथिको जेनेरेसन। आफूभन्दा सिनियरलाई मर्यादा गर्दा उहाँहरूलाई स्वीकार्दै आउँदा न चाहिँ के छ भने दारीजुङ्गा फुल्या हो त, होइन? गगनजी विश्वजी जस्तो हतार गरेको भए त चाहिँ के छ भने हामी पनि गर्न सक्थ्यौँ होला नि त्यो काम, होइन?
हड्याङहुडुङ।
हड्याङ गरेर त समस्याको समाधान निस्किन्न नि, होइन?
अब तपाईँहरू संस्थापनलाई चाहिँ
धैर्यता चाहियो के, नेतृत्व गर्छु भन्ने मान्छेको धैर्यता चाहियो, पेसेन्स चाहियो, कन्टिन्युटी चाहियो, कमिटमेन्ट चाहियो, होइन?
अब तपाईँहरूलाई चाहिँ यो विशेष महाधिवेशन, नियमित महाधिवेशन गऱ्यो भने गगनजीहरूले सर्लप्पै हर्लप्पै काङ्ग्रेस खाइहाल्छन्, हामी चाहिँ अब चाहिँ नै होइन
अब त्यस्तो होइन, हेर्नुहोस्, होइन, अब म कसैलाई होइन, म कसैलाई होइन, यहाँ सुन, त्यो त ह्वारलप्प स्वारलप्प त 15औं अधिवेशनमा खाए भइहाल्यो नि।
खोला किनारमा पुग्छौँ भन्ने डरले तपाईँहरू चाहिँ अधिवेशन गर्न लागिरहेको छैन। तपाईँहरूमा
अधिवेशन त गर्छौँ भनेको छ त, विशेष अधिवेशनमा ह्वारलप्प खानेले 15औंमा पनि ह्वारलप्प स्वारलप्प खाला नि त, हेरौँ नि त 15औं अधिवेशन, होइन? त्यस्तो हामी डराउने मान्छे होइन के दिपकजी। अघि पनि मैले भने नि, मलाई संस्थापन हुन मात्रै 20 वर्ष लाग्यो, म डराउने आत्तिने मान्छे हो?
गगनजी विश्वप्रकाशजीहरूले चुर फुरफुर धेर गर्नुभयो भने किशोर सिंह राठौरहरूले देखाइदिनुहुन्छ। अब हुत्ती के हो, तागत के हो,
मैले देखाउने होइन, मैले देखाउने होइन, अधिवेशनमा कार्यकर्ताले देखाउने हो। उहाँहरूले पार्टीको लाइनभन्दा बाहिर जानुभयो भने पार्टीले उहाँहरूलाई कारवाही गर्छ, अरू के मैले के देखाउने, पार्टीले गर्ने हो नि। म को हो र व्यक्ति एउटा, मैले जे चाहे त्यही हुन्छ कङ्ग्रेस पार्टीमा। चाहिँ उहाँहरू चाहिँ के छ भने राम्रो काम गर्नुभयो भने 15औं अधिवेशनबाट अनुमोदित हुनुहोला, होइन? उहाँहरूले चाहिँ के छ भने यस्तो परिस्थिति परिवेश कङ्ग्रेसको जीवनमा धेरैचोटि आयो होइन। परशुनारायण चौधरीलाई बीपी कोइरालाले भावी प्रधानमन्त्री हुनुभयो भन्नुभएको थियो, महामन्त्री छँदा छँदै उहाँले चाहिँ के छ भने पार्टी छोडिदिनु भयो होइन। परशुनारायण कता छ कता खोज्नुपर्छ, कङ्ग्रेस पार्टी त जीवित छ त। त्यसैले म सबै कङ्ग्रेसका कार्यकर्तालाई के भन्न चाहन्छु भने हामी पार्टीमा लागेका हो के, पार्टीको विचार दृष्टिकोणका पछाडि हामी लागेको हो। हामी व्यक्ति त आउँछ जान्छ नि, व्यक्तिका पछि लाग्ने हो भने हिजो चाहिँ बीपी कोइराला सुवर्ण शमशेर हुनुहुन्थ्यो, पछि गणेश मान्जी किसनजी गिरिजाबाबु हुनुभयो होइन, त्यसपछि सुशील दाई रामचन्द्र दाई चाहिँ शेरबहादुर दाई हुनुभयो। अब चाहिँ बिस्तारै चाहिँ हामी आउँदैछौँ त, अब के गर्ने? यो चाहिँ स्वतन्त्र पार्टी जस्तो हो र भने हिजो भर्खर खोलेको होइन।
गगन भाइहरूले धैर्यता गर्नु भएन है तपाईँहरूको हिसाबमा भन्दा।
होइन, अब त्यो उहाँहरूले धैर्यता गर्न जरुरी छ। गगनजी चाहिँ नेता हुने हो भने उहाँले धैर्यता राखेर अगाडि बढ्न जरुरी छ होइन। उहाँ चाहिँ के छ भने बिस्तारै चाहिँ उहाँ राम्रैसँग हामीभन्दा छिटो चाहिँ उहाँ नेता, हामीभन्दा छिटो उहाँ नेता भइसक्नु भएको थियो उहाँहरू विश्वजी गगनजी होइन, हामीभन्दा जुनियरै हो नि त होइन, छिटो भइसक्नु भएको थियो र चाहिँ हामीले त मानेकै छौँ त। तर चाहिँ के भने यो चाहिँ पार्टीको लाइनभन्दा बाहिर गएर व्यक्तिगत कसलाई के गर्ने मन छ, कसको के छ, त्यो व्यक्तिको इच्छा अनुसार पार्टी चल्न सक्छ। पार्टी त एउटा विचार दृष्टिकोणले, एउटा निर्णयले, एउटा पद्धतिले, प्रक्रियाले अगाडि बढ्ने हो नि।
अब म तपाईँलाई काङ्ग्रेसको इतिहासमा हिजो परशुनारायण चौधरीलाई कारवाही गरेर निकाले जस्तो अहिलेका दुवै महामन्त्री दुवै विश्वप्रकाश शर्मा र गगन कुमार थापालाई पार्टीले कारवाही गरेको दुर्दिन इतिहास काङ्ग्रेसमा लेखिने सम्भावना छ।
होइन होइन, कङ्ग्रेस परशुनारायण चौधरीलाई पनि त्यसै कारबाही गरे होइन, उहाँले पार्टी छोडेपछि पञ्चायतमा प्रवेश गरेपछि कारबाही गरे हो। अब गगनजी विश्वजीहरू पार्टीको लाइनमा रहनु भएन भने त पार्टीले कारबाही गर्छ नि, त्यसमा त दुई मतै छैन नि। अहिलेसम्म हामीले कारबाही गर्छौँ, कारबाही गर्नुपर्छ भनेर भनेको छैन, त्यो परिस्थिति अझै आइपुगेको छैन।
अब
म चाहिँ के भन्न चाहन्छु भने उहाँहरू संयमित भएर पार्टीलाई चाहिँ अगाडि बढाउने कुरामा उहाँहरू लाग्नुहोस्, लाग्नुपर्छ र त्यसैमा चाहिँ कङ्ग्रेसलाई पनि राम्रो हुन्छ, उहाँहरूलाई पनि राम्रो हुन्छ भन्ने हो।
विश्वप्रकाश शर्माले भन्नुभएको शब्द सापटी लिएर तपाईँ र मैले कार्यक्रम गर्नु अगाडि भन्नुभएको शब्द सापटी लिँदा काङ्ग्रेस जोगाउने तीनटा विकल्प छ। एक, विशेष महाधिवेशन। दुई, विशेष महाधिवेशनमा सभापति मात्र चयन। तीन, नीति पारित गरेर विशेष महाधिवेशनको व्यवस्थापन। उहाँहरूले त क्लियर भनेर आइसक्नु, अब एजेन्डा सहित आउनुभयो त।
होइन, उहाँहरूले 4-4 वर्षसम्म के नीति ल्याउनु भयो त, के हेरेर बस्नु भएको थियो र के कुरा ल्याउन उहाँहरूले खोज्नु भएको थियो कङ्ग्रेसमा र त्यो कुरा पारित भएन, पहिलो कुरा होइन।
अब
दोस्रो कुरा चाहिँ नेतृत्व परिवर्तन त शेरबहादुर देउपाले 2-3 वर्षदेखि म चाहिँ के छ भने अब 15औं अधिवेशनमा सभापति लड्दिनँ भनेर उहाँले आफै भनिरहनु भएको थियो र विधान त पनि उहाँलाई लड्ने चाहिँ अधिकार छैन होइन, विधानले पनि उहाँलाई रोकेको छ। भनेपछि नेतृत्व परिवर्तनलाई धेरै ठुलो इस्यु बनाउनु पर्ने परिस्थिति चाहिँ म त देख्दिनँ होइन। उहाँ त नेचुरल्ली छोड्दै हुनुहुन्छ र कार्यभाग पनि उहाँले दिइसकेको परिस्थिति छ होइन। त्यसैले चाहिँ के हो भने कङ्ग्रेस चाहिँ कङ्ग्रेसको जीवनमा उतार चढाव सबै चिज आएको हो, हिजो पनि आएको हो र भोलि पनि आउँछ। र चाहिँ के हो भने हामीले सबै उतार चढावलाई पार गर्दै गएको हो। र मैले के भनेको छु भने केन्द्रीय समितिको बैठकमा पनि र कार्य सम्पादनको बैठकमा पनि मैले के भनेको हुँ भने र शेरबहादुर देउबाको नाममा चाहिँ चुनाव जित्न सकिन्न भने कसको नाममा चुनाव जित्न सकिन्छ? केन्द्रीय समितिमा छलफल गरौँ त, कार्य सम्पादन समितिमा छलफल गरौँ त, त्यसैलाई अगाडि सारेर चाहिँ के छ भने निर्वाचनमा जान सकिन्छ नि त होइन। 56मा पनि गिरिजाप्रसाद कोइराला मोस्ट पावरफुल हुँदा पनि किसिनजीलाई अगाडि सारेर चाहिँ कङ्ग्रेसले बहुमत ल्यायो हो नि त। र त्यसको चाहिँ अर्को कारण पनि के थियो भने एमाले फुटेको थियो, त्यो कारणले पनि हाम्रो बहुमत आएको हो। र कङ्ग्रेस पनि एक ढिक्का भएर किसनजीको नाम अगाडि सारेपछि एक झिक्का भएर चुनाव लडेका कारण चाहिँ के छ भने हाम्रो बहुमत आएको हो। अहिले पनि विकल्पहरू त धेरै निस्किन सक्छ नि त, छलफल गर्न सकिन्छ नि त, त्यो हिम्मत छैन।
पछि
म उहाँहरूले भन्न सक्नु पर्थ्यो नि त मेरो नेतृत्व ल मलाई घोषणा गर्नुहोस्, प्रधानमन्त्री होइन प्रधानमन्त्रीको घोषणा गर्नुहोस् र म चाहिँ बहुमत ल्याउँछु या काङ्ग्रेसलाई लार्जेस्ट पार्टी बनाउँछु भन्ने हिम्मत छ उहाँहरूको?
सभापति अथवा प्रधानमन्त्री
कार्य सम्पादनको बैठकमा भन्न सक्नु भएन, केन्द्रीय समितिको बैठकमा भन्न सक्नु भएन, कहाँ भन्न सक्नुहुन्छ त? कसको नेतृत्वमा आउँछ त बहुमत?
मिडियामा त भनिरहनु भएको छ त।
मिडियामा भनेर हुन्छ।
आधिकारिक प्लेटफर्ममा क्वेसन उठाएको छु नि मैले, हैन? आधिकारिक प्लेटफर्ममा भन्ने हो नि त। मेरो नेतृत्वमा चाहिँ के छ भने बहुमत आउँछ र कङ्ग्रेस लार्जेस्ट पार्टी हुन्छ, ल मलाई चाहिँ घोषणा गर्नुहोस्, म ल्याउँछु, ल्याउन सकेन भने म चाहिँ छोड्छु।
उहाँहरूले घोषणा गर्नु भने तपाईँ समर्थन गर्नुहुन्छ?
उहाँहरूले केन्द्रीय समितिमा घोषणा गर्नुभयो भने, कार्य सम्पादन समितिमा घोषणा गर्नुभयो भने त्यस विषयमा छलफल गर्न सकिन्छ, त्यसलाई अगाडि बढाउन सकिन्छ।
हिजो 56कै इतिहास जाँदा कृष्णप्रसाद भट्टराईले फ्रान्स पुगेर आउँछु अनि छोडिदिनु छोड्छु भन्दा पनि काङ्ग्रेसहरूले छोडेनन् नि त्यति बेला।
कङ्ग्रेसले नछोडे होइन, गिरिजाप्रसाद कोइरालाले नमाने हो।
म छोड्न चाहिँ छोड्छु भनेपछि त्यो हिजोका ती दिनहरू पनि
बेहोरेर आएछौँ त हामी सबै, उतार चढाव बेहोरेर आएको हो।
अब म तपाईँलाई
परशुनारायण चौधरी लगायतका साथीहरूले पार्टी छोडेको कुरा पनि बेहोरेरै आएको हो। त्यो दिन पनि किसनजीले चाहिँ लाई चाहिँ फ्रान्स गएर आउन नदिएको चाहिँ त छोडे त के भयो त, के भयो त, के भयो त?
श्रीभद्र शर्माले पनि छोड्नुभयो नि काङ्ग्रेस महामन्त्री त्यति बेलाका।
कङ्ग्रेस बढिया देख्नु भएन, अगाडि बढिरहेछ त, देख्नु भएको छैन?
अब म इतिहासतिर फर्काउँदा 58 साल 24 वर्ष अगाडि संसद विघटन भयो, त्यसपछि काङ्ग्रेस पनि विभाजित भयो, हो नि त, प्रजातन्त्र काङ्ग्रेस बन्यो।
हो।
अहिले मुलुकको अवस्था तरल तरल छ, संसद विघटन गरिएको छ र फेरि
त्यति बेला कङ्ग्रेस प्रजातान्त्रिक, यहाँ सुन्नुहोस्, त्यो बेला प्रजातान्त्रिक खोलेको के हो भने शेरबहादुर देउवालाई साधारण सदस्यबाट पार्टीले कारवाही गरे हुनाले पार्टी खुल्या हो, बुझिराख्नुहोस् तपाईँ, हैन? साधारण सदस्य प्रधानमन्त्री भएको मान्छे होइन, हो प्रधानमन्त्री
हो मैले तपाईँलाई त्यही के जोड्न खोजेको, हिजो शेरबहादुर देउवालाई साधारण सदस्यमा निष्कासन गरेपछि शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस फुट्यो।
हो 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 हो
अहिले गगन र विश्वप्रकाशलाई तपाईँले साधारण सदस्यबाट कारबाही गरेपछि फेरि काङ्ग्रेस फुट्ने भयो नि त।
अहिलेसम्म कारवाही गरेका छैनौँ हामीले, होइन?
अब मैले इतिहास जोडेर यहाँ वर्तमानमा जोडेको, सेतु वर्तमानमा जोड्दैछु।
कारवाही गरेका छैनौँ, होइन? यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, कारवाही हामीले गर्नुपर्छ भने पनि छैनौँ, गरेका पनि छैनौँ। यदि उहाँहरूले पार्टीको लाइन विपरीत काम गर्दै जानु पर्यो भने त पार्टीले कारवाही त गर्नै पर्छ एक दिन, आज नभए भोलि, भोलि नभए पर्सि।
हिजो देउवाले कारबाही भोग्नु भएको थियो, आज देउवाले उहाँहरूलाई कारबाही गर्नु छ।
देउबाले कारवाही भोग्नु भएको थियो र कारवाही त के छ भने देउबाले चाहिँ संसद निर्वाचनको डेट, संसद भङ्ग गरेर निर्वाचनको डेट तोकेको, अब निर्वाचनको डेटको लागि सिफारिस गरेको अवस्था थियो नि त हिजो त्यो, हैन? त्यति बेला राजाले चाहिँ के छ भने राजाले चाहिँ नयाँ सरकार बनाएको परिस्थिति हो, हैन? अहिलेको परिस्थिति त्यो होइन नि त,
अब गगनजीहरूको माग चाहिँ किन सुनवाई नगर्दै क्या त्यति राम्रा तिलस्मी युवा नेताहरूले भनेको माग तपाईँहरूले किन नउठेको?
होइन? गगनजीहरूको माग त सुनवाई भएको छ त। गगनजीहरूको माग सुनवाई भएर त निर्वाचन भन्दा अगाडि अधिवेशनको कार्यतालिका आएको देख्नु भएन तपाईँले? हामीले त निर्वाचन पछाडिको कार्यतालिका ल्याउनुपर्छ भनेर हाम्रो संस्थापन पक्षमा त धेरै ठुलो असहमति थियो त। चाहिँ कार्यवाहक सभापतिसँग चाहिँ असहमति भएर पछि पार्टी सभापतिले हस्तक्षेप गरेर तपाईँहरू मान्नुहोस्, कार्यवाहक सभापतिले भनेको कुरा मान्नुहोस् र चाहिँ के छ भने निर्वाचन अगाडिको डेट ल्याउनुहोस् भनेपछि आएको हो नि त डेट। त्यसैले चाहिँ के छ भने यो त के अरे यो मानेको कुरा त हो नि।
अब समस्या चाहिँ के हो त अहिले अब काङ्ग्रेसमा, त्यसो भए ल भन्नुहोस्।
समस्या केही छैन कङ्ग्रेसमा, अहिले केही समस्या छैन। कङ्ग्रेस एक ढिक्का भएर फागुन 21 गतेको निर्वाचनमा अगाडि बढ्न जरुरी छ। अब चाहिँ अस्ति ल्याएको कार्यतालिका अनुरूप अधिवेशन हुन सकेन। अब फागुन 21 गते निर्वाचन घोषणा भएको छ। अब निर्वाचनमा फोकस गर्नुपर्छ, कङ्ग्रेस पार्टीको निर्वाचनमा जानुपर्छ भन्ने हाम्रो भनाइ हो र त्यतातिर हामी जान्छौँ। आजको चाहिँ कार्य सम्पादनको बैठकले त्यो कुरालाई अगाडि बढाउँछ।
तर घटनाक्रम पार्टी फुट्ला कि भनेर हतार हतार कार्य सम्पादन बस्नु परेको छ तपाईँहरूले,
होइन, हतार हतार होइन,
झपरझट
दुईटा महामन्त्रीले सल्लाह नगरेर चाहिँ अधिवेशन चाहिँ स्थगित गरेपछि त त्यसलाई वैधानिकता दिनु परेन। त्यसलाई वैधानिकता त कार्य सम्पादन समितिले मात्र दिन सक्छ, अधिवेशन स्थगितको वैधानिकता। उहाँहरूले त हामीसँग सल्लाह नगरेर, पार्टीसँग सल्लाह नगरेर चाहिँ उहाँहरूले स्थगन गर्नुभयो। त्यो कुरा चाहिँ जायज हो? त्यो कुरा त्यसरी नै हामी लाग्नुपर्ने भन्ने तपाईँको भनाइ हो?
भनेपछि आज कारबाहीको निर्णय पनि त आउन सक्ने रहेछ नि त, होइन?
आज आउन सक्दैन अहिले, होइन, अहिले नै हामी महामन्त्रीहरूलाई कारवाही गर्नुपर्छ भन्ने लाइनमा छैनौँ।
केन्द्रीय समिति बोलाएर
अझ पनि हामी चाहिँ मिलाएर लिएर जानु पर्यो, पार्टीभित्रको कुराहरूलाई मिलाएर लैजानुपर्छ, समस्याहरूलाई मिलाएर लैजानुपर्छ भनेर नै हामी लागिरहेछौँ।
तर गगनजीहरूको गुनासो चाहिँ तपाईँहरूको अस्ति जेनजीहरूले त्यत्रो प्रदर्शन गरे, त्यसको आवरणमा त्यसलाई उपयोग गरेर मुलुक ध्वस्त बनाइयो, त्यसमा काङ्ग्रेस बेखबर भयो।
किन जेनजीको माग चाहिँ के छ भने कङ्ग्रेसको नेतृत्व परिवर्तन थियो र जेनजीको माग भनेको के थियो भने सामाजिक सञ्जाल बन्द भएको सामाजिक सञ्जाल खोल्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने, हैन, त्यही थियो हैन। अहिले सुशासन कायम भएको छ, भ्रष्टाचार नियन्त्रण भएको छ अहिले यो सरकार आउँदैमा, र भोलि आउने सरकारले पनि गर्न सक्दैन।
गगनजीको यत्रो यो काङ्ग्रेस तागत बल चाहिँ के हो? उहाँले के खाएर यस्तो काङ्ग्रेसमा यत्रो हुलाडो गरिरहनु भएको छ?
होइन, उहाँको के तागत होइन, त्यो उहाँको के तागत छ, कसो तागत छ चाहिँ 15औं अधिवेशनमा देखिहालिन्छ, होइन। त्यसै मिडियामा चाहिँ म यसो र उसो भनेर भएन नि त। 15औं अधिवेशनमा उहाँको कति तागत छ भन्ने कुरा देखिहाल्छ त।
पत्ता साफ गरिदिने हो 15मा उहाँलाई।
हामीले गर्ने हो, महाधिवेशन प्रतिनिधिले गर्छ नि बनाउने। या हिजो पनि महाधिवेशन प्रतिनिधिले दुईटा महामन्त्रीलाई जितायो र भोलि पनि जिताउने नि हराउने भन्ने त महामन्त्रीको महाधिवेशन प्रतिनिधिको काम हो नि।
तर पनि गगनजीको जुन चमक दमक पार्टीमा छ नि त, त्यसको के छ त है त?
के चमक धमक छ, के चमक धमक तपाईँले देख्नुभयो? युवा हुनुहुन्छ, हामीभन्दा युवा हो, मभन्दा 10 वर्ष कान्छो हो, होइन। अब उहाँ अलिकति युवा भएको हुनाले यसो तपाईँलाई स्मार्ट लाग्या जस्तो लाग्या होला, होइन। र चमक धमक तपाईँले के देख्नुभयो मलाई थाहा छैन, होइन।
उहाँलाई गिरिजाप्रसाद कोइरालाले नेतृत्वमा पत्याउनु भएको थिएन अरे हो त इतिहास।
किन उहाँ त संस्थापनमै हुनुहुन्थ्यो त। मैले हिजो चाहिँ गिरिजाप्रसाद कोइरालासँग तीनटा कुरामा असहमति राखेको। एउटा चाहिँ के छ भने बहुदलीय व्यवस्था आइसकेपछि उहाँले राजनीति भने मूल्य हो, मान्यता हो, आस्था हो, आदर्श हो भन्ने कुरालाई, निष्ठा हो भन्ने कुरालाई उहाँले तिलाञ्जली दिएर चाहिँ के छ भने राजनीति भनेको पद प्राप्ति हो, पावर प्राप्ति हो, पैसा प्राप्ति हो, त्यसको लागि जे पनि गरे हुन्छ भन्ने कुरा स्थापित गर्नुभयो। त्यसकारण मेरो पहिलो असहमति त्यो हो र आज देश त्यही बाटोमा हिँडिरहेछ। उहाँले 50 सालमा किसिनजी चुनाव लड्दाखेरि जुन पार्टीभित्र नेतादेखि कार्यकर्तालाई घात अन्तर्घातमा चाहिँ लगाउनु भयो र चाहिँ अहिले त्यो घात अन्तर्घातले गर्दा पार्टीभित्रको यो घात अन्तर्घात कसैले न सुशील कोइरालाले रोक्न सक्नुभयो न शेरबहादुर देउपाले रोक्न सक्नुभयो, हैन। तेस्रो कुरा चाहिँ 51को मध्यावधि, 51को मध्यावधि नभएको भए देश अर्को ठाउँमा हुन्थ्यो। 51को मध्यावधिले देश यहाँ आज यहाँ पुर्याएको छ। मैले यी तीनटा कुरासँग असहमति राखेका कारण त मलाई संस्थापन हुन 20 वर्ष लाग्यो। गगनजी, विश्वजी, सबै जीहरू त हिजो गिरिजाप्रसाद कोइरालासँगै हुनुहुन्थ्यो त, उहाँहरूको लाइनमै हुनुहुन्थ्यो त, होइन।
तर पनि गगनजीलाई नेतृत्व चाहिँ पत्याउनु भएन नि त गिरिजा बाबु,
किन नेतृत्व महामन्त्री हुनुभयो, नेवी सङ्घको महामन्त्री भने सानो कुरा हो, होइन।
अध्यक्ष त बन्न दिनु भएन नि त उहाँले।
अब अध्यक्ष हुन सक्नु भएन, होइन।
त्यसको चाहिँ कारण केही छ भने खोलिदिनु न अलिकति।
थाहा छैन, त्यो त गगनजीलाई सोध्नुपर्छ, होइन, गगनजीलाई नै सोध्नुपर्छ। उहाँ महामन्त्री, नेवी सङ्घको महामन्त्री हुनुभयो, महामन्त्री भने पनि नेतै हो, अहिले पनि पार्टीको महामन्त्री हुनुहुन्छ।
तर इतिहास कहिलेकाहीँ निर्मम समीक्षा गर्दा उहाँ अध्यक्ष चाहिँ हुने इच्छा राखेर पनि हुन सक्नु भयो।
त्यो त इतिहासले, इतिहासकारहरूले इतिहासले चाहिँ त्यसको समीक्षा गर्ला। म अहिले नै कसैको विषयमा धेरै यो र त्यो भनेर आरोप लाउन चाहन्न, होइन। त्यो समयले त्यसको त्यो कुराको पुष्टि गर्ला, प्रमाणित गर्ला, होइन। विश्वजी अध्यक्ष भए पनि अहिले गगनजी चाहिँ सिनियर महामन्त्री हुनुहुन्छ, होइन। अब हिजो नेवी सङ्घको अध्यक्ष नभए पनि महामन्त्री हुनुभयो, भोलि अध्यक्ष पनि हुन सक्नुहोला, होइन। त्यसैले चाहिँ के हो भने अहिले मैले यो कन्सपिरेसी थ्योरीको कुरा गर्नुभन्दा चाहिँ के हो भने इतिहासले चाहिँ त्यो कुरालाई चाहिँ प्रमाणित गर्छ, इतिहासले भन्छ।
त्यसरी हिजो गिरिजाप्रसादले विश्वास गर्नु भएन, त्यसै कारण त्यसै गरी अहिले शेरबहादुर देउवाले पनि विश्वास
शेरबहादुर देउपाले त विश्वास गरेर नै उहाँहरूले सरसल्लाह गरेर नै भदौ 22 गतेसम्म त उहाँहरू सबै सरसल्लाह गरेर नै काम गर्नुभएको थियो नि त।
गर्न नसक्नु भएको
बरु शेरबहादुर देउपाले हामीलाई विश्वास गर्नु भएन, होइन, हामीलाई भूमिका दिनु भएन, होइन। म केन्द्रीय सदस्य हुँदा पनि भूमिका दिनु भएन, म सहमहामन्त्री हुँदा पनि भूमिका दिनु भएन, होइन।
भूमिका त उहाँलाई नै दिनुभयो।
सभापति पदको मात्र कुरा होइन, भूमिका पनि दिनु भएन। तैपनि हामी चाहिँ सहेर बसेका छौँ त। संस्थापन भएर पनि शेरबहादुर देउपालाई दुई दुईचोटि पार्टी सभापति बनाएर पनि उहाँले भूमिका, पदको त कुरा छोड्नुहोस्, भूमिका पनि नदिँदा पनि हामी सहेर मर्यादित भएर नेतालाई सम्मान गरेर पार्टी बचाउने अभियानमा हामी लागेका छौँ। त्यसै गरेर उहाँहरूले त अवसरै अवसर पाउनु भएको छ, हैन? उहाँहरू त भागबण्डामा सामेल हुनुहुन्छ, हामी त भागबण्डामा सामेल छैनौँ। त्यसैले चाहिँ के हो भने असन्तुष्टिका कुराहरू, असहमतिका कुरा मात्र गर्ने होइन कि नेतृत्वले त निकास दिने हो। जसरी शेरबहादुर देउपाले निकास दिनुहुन्छ त्यसै गरेर महामन्त्रीहरूले पनि निकास दिने हो। कार्यकर्ताले चिच्याएको जस्तो, कराएको जस्तो मिडियामा आएर बोल्ने होइन, समस्याको समाधान दिने हो महामन्त्रीहरूले, अध्यक्षले, महामन्त्रीले।
भनेपछि गगनजी महामन्त्रीका रूपमा काङ्ग्रेसको नेता हुने कुराबाट चुक्नुभयो।
होइन, त्यो अहिले भन्न सक्ने परिस्थिति छैन, होइन? उहाँहरूले पार्टीको लाइनभन्दा बाहिर जानुभयो भने त निश्चित पनि चुक्नु होला, होइन? पार्टीको लाइनमा मर्यादित भएर आफूलाई करेक्सन, हिजो गरेका कमी कमजोरीलाई पनि करेक्सन गरेर चाहिँ उहाँ जानुभयो भने पार्टीको सभापति हुन सक्नुहुन्छ।
विश्वजीले पनि त समन्वयकारी भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो होला नि त, होइन?
खोइ त अब त्यो किन गर्नु भएन? एकचोटि विश्वजीलाई तपाईँले विश्वजीले बोलेको कुरा मलाई सुनाउनु भन्दा तपाईँ एउटा चाहिँ समन्वयकारी भूमिका गर्ने महामन्त्री हो, तपाईँले किन समन्वयकारी भूमिका गर्न सक्नु भएन भनेर सोध्नुहोस् न यहीँ बोलाएर।
काङ्ग्रेसको यो अहिले जुन अवस्था छ यसमा बढी दोषी चाहिँ गगनजी हो कि विश्वजी हो त?
अब त्यो भन्दा पनि उहाँहरू दुइटैले चाहिँ के छ भने हिजो हस्ताक्षर पार्टीका साथीहरूलाई सभापतिमाथि आक्रमण भएको बेला, पार्टी कार्यालयहरू जलेको बेला, हैन, कङ्ग्रेस एक ढिक्का भएर हिँड्नुपर्ने बेला चाहिँ उहाँहरूले सिग्नेचर गर्न आह्वान गर्नुभयो। किन गर्नुभयो, के कारणले गर्नुभयो मलाई थाहा छैन, हैन। र चाहिँ अहिले पनि के छ भने उहाँहरूले नै ल्याएको यो कार्यतालिकालाई हामीले पास गरे हो, हैन। यो कार्यतालिका अनुरूप उहाँहरूले अधिवेशन गराउने जिम्मेवारी त महामन्त्रीहरूको हो नि त, हैन।
कार्यतालिका त तपाईँहरूको ढुस भइसक्यो
यहाँ सुन्नु न, अधिवेशन गराउने जिम्मेवारी त महामन्त्रीहरूको हो नि त।
भन्ने जिम्मेवारीबाट
उहाँहरूले चाहिँ के छ भने यो जिम्मेवारी चाहिँ पनि आफूले पुरा नगर्ने, पार्टीको सभापतिसँग समन्वय गरेर निर्णय पनि नगराउने र आफैले चाहिँ बाहिर वक्तव्य जारी गर्ने उहाँहरूको जुन यो कार्यशैली छ, यो नेवी सङ्घको महामन्त्रीको जस्तो, हिजो नेवी सङ्घको महामन्त्री हुँदाखेरि अध्यक्ष र महामन्त्रीको जुन विवादहरू हुन्थ्यो त्यस्तै चाहिँ यो देखिएको छ। यो चाहिँ राम्रो भएन, यो चाहिँ पार्टीको लागि हित हुँदैन र नेतृत्वको लागि हित हुँदैन, उहाँहरूको लागि पनि यसले हित गर्दैन।
तपाईँहरूले पनि त उहाँहरूले यत्रो नेतृत्व काङ्ग्रेस चलाउने हामी नै हौँ चलाउँछौँ भनेर नेतृत्वप्रतिको हुटुटी जगाइरहनु भएको छ।
हामीले के गरेका छौँ त? हामीले के गरेका छौँ?
महाधिवेशन गरेर जिम्मा लगाइदिए हुन्छ नि त।
महाधिवेशन त हुँदैछ त, महाधिवेशन गर्ने जिम्मेवारी उहाँहरूकै हो नि त। उहाँहरूले पाउनु भएको छ, उहाँहरूले ल्याउनु भएको कार्यतालिका, होइन? त्यो कार्यतालिकालाई हामीले पास गरिदिएका छौँ। हामीले कहाँ के कुरामा अवरोध गरेर देख्नुभयो तपाईँले? बारम्बार चाहिँ हामीलाई दोष लगाइराख्नु भएको छ तपाईँले। हामीले कहाँ चाहिँ समस्या क्रिएट गऱ्यौँ, होइन? विशेष महाधिवेशन त सभापतिले सुरुदेखि हुँदैन भनिराख्नु भएको थियो त, अहिले पनि हुँदैन भनिरहनु भएको छ। त्यही भएर त मैले चाहिँ के छ भने, त्यही भएर त मैले चाहिँ यो चाहिँ निर्वाचन अगाडिको अधिवेशनको कार्यतालिका ल्याऊ भनेर भने हौँ भनेर भनिराख्नु भएको छ त।
अब यो विवादमा शेखर कोइरालाको भूमिका के देख्नु भएको छ?
शेखर कोइरालाको भूमिका समन्वयकारी देखिन्छ, होइन? उहाँले चाहिँ अहिले चाहिँ के छ भने मिलेर जानुपर्छ, पार्टीलाई एक ढिक्का बनाएर लिएर जानुपर्छ भनेर कार्यवाहक सभापतिसँग पनि समन्वय गरिराख्नु भएको छ, अरूसँग पनि समन्वय गरेर चाहिँ पार्टीलाई एक ढिक्का बनाउने प्रयत्न गरिराख्नु भएको छ।
नेपालीमा उखान छ नि त, तेल पानी एकै ठाउँ फलानु चाहिँ बाहिर भने जस्तो लास्टमा गएर शेखर र देउबा मिल्ने, विश्वप्रकाश गगनहरू हेरे हेरे हुन्छ कि क्या त काङ्ग्रेस?
होइन, हेरे हेरे यो पार्टी, यहाँ सुन्नुहोस्, यो पार्टी सबैको पार्टी हो, होइन? यो नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। हामी लोकतन्त्रवादी हौँ भन्छौँ आफूले आफूलाई। हामीसँग लोकतान्त्रिक संस्कार कति छ कति छैन त्यो आफ्नो ठाउँमा छ, होइन? यो देशको लोकतान्त्रिक पार्टी, जिम्मेवार पार्टी, होइन? नेपाली कङ्ग्रेस बाहेक कोही छ, होइन? नेपाली कङ्ग्रेस त लोकतन्त्रको पाठशाला हो नि त, होइन? सबैले लोकतन्त्र कङ्ग्रेसबाट सिक्ने हो। त्यसैले हामीले लोकतान्त्रिक आचरण चाहिँ देखाउन सक्नुपर्छ, लोकतान्त्रिक कल्चर चाहिँ हामीले देखाउन सक्नुपर्छ। त्यो कुरा चाहिँ देखाउन सकिरहेका छैनन् महामन्त्रीहरूले भन्ने कुरा हो।
भनेपछि हिजोको महामन्त्रीको वक्तव्य कम्युनिस्ट शैलीमा आयो, अघिल्ला दिनसम्म मिलापत्र गरेर बसिरहेको हुन्छ, भोलिपल्ट गद्दार सरदार।
त्यो त विधान विपरीत आयो, कम्युनिस्ट शैलीमा होइन कि विधान विपरीत आयो। उहाँहरूलाई महाधिवेशन स्थगन गर्ने अधिकार केन्द्रीय समितिले दिएको छैन, कार्य सम्पादन समितिले दिएको छैन।
विधान विपरीत आयो।
यो ठुलो ठुलो हेर्ने अब
हामी निर्णय गर्दैछौँ त। कार्य सम्पादनको बैठक छोडेर म यहाँ तपाईँलाई इन्टरभ्यू दिन आएको देख्नु भएन? हुँदैछ छलफल, त्यहीँ जाने हो नि, त्यहीँ गएर चाहिँ निर्णय हुन्छ।
यहाँबाट तपाईँ त्यहीँ जाने भनेर हुन्छ।
यो निर्वाचन पछिको डेट सहित आउँछ कि अहिले स्थगन गरेर चाहिँ निर्वाचन पछि अधिवेशन गर्ने भन्ने मात्रै आउँछ, त्यही विषयमा छलफल हुँदैछ।
अब यसको दण्ड त हुन्छ होला नि पार्टीमा आफू खुसी।
के विषयमा दण्ड?
महामन्त्रीले यस्तो गर्नुभयो, उनीहरूले हडाङ हुडुङ भयो, यत्रो देशव्यापी काङ्ग्रेसहरू चाहिँ सामाजिक सञ्जालले भने काङ्ग्रेस विभाजन हुने नहुने त्रास आस थुप्रैमा छन् काङ्ग्रेसहरू।
हेर्नुहोस्, यो होइन, अब यो एमाले पार्टी जस्तो होइन, होइन? शेरबहादुर देउवालाई तथा नाम गाली गर्दा जे पाए त्यही भन्दा गलत तयार निकाल्नुपर्छ। शेरबहादुर देउवाको सिग्नेचर काम लाग्दैन दुनियाँभन्दा पनि शेरबहादुर देउवाले केही बोल्नु भएको सुन्नु भएको छ, केही भन्नुभएको सुन्नु भएको छ? यदि एमालेमा केपी ओलीलाई त्यस्तो कसैले भन्यो भने के अभिगत हुन्छ, होइन? भीम रावलको अभिगत के भयो, होइन? माधव नेपालको अभिगत के भयो? त्यसैले चाहिँ के छ भने त्यो टोलरेन्सी, होइन, सभापतिमा त्यो टोलरेट गर्ने, होइन, चाहिँ कहाँ मैले हेर्दै थिएँ ज्ञानेन्द्र साई हाम्रो राप्रपाको नेताले पनि शेरबहादुर बाहेक यो देशमा चाहिँ लोकतान्त्रिक नेतै कोही रहन्छन् भनेको कहाँ सुन्दै थिएँ, होइन? शेरबहादुर जतिको लोकतन्त्रवादी नेता यहाँ अहिले कुन पार्टीमा छ, होइन? त्यसको चाहिँ गलत फाइदा चाहिँ हामी कसैले चाहिँ त्यसको गलत फाइदा लिनु हुँदैन भन्ने भनाइ हो।
कतिपयले शेरबहादुर देउवाले नै टिकट बाँध्ने हुनुभयो, संसदीय बोर्ड पनि उहाँले गठन गर्नुभयो, त्यही भएर यो भाग शान्ति हक अधिकार सुरक्षाका लागि पनि यो लफडा छैन क्या।
तपाईँहरूलाई थाहै छैन के, तपाईँहरूलाई थाहै छैन, शेरबहादुर देउबा 13औं महाधिवेशनदेखि नै उहाँ बहुमतमा हुनुहुन्छ। 14औं महाधिवेशनमा 80% भन्दा बढी चाहिँ उहाँको बहुमत छ केन्द्रीय समितिमा। तर एउटा पनि कुनै निर्णय उहाँले बहुमतका आधारमा गर्नुभएको छैन, होइन? उहाँले सर्वसम्मत हरेक निर्णय उहाँले सर्वसम्मत गर्नुभएको छ र चाहिँ सर्वसम्मत यो अधिवेशनको कार्यतालिका निकाल्ने, निर्वाचन अगाडिको कार्यतालिका अधिवेशनको निकाल्ने कुरामा पनि उहाँको पहलमा उहाँले सबै नेतालाई चाहिँ सम्झाएर बुझाएर चाहिँ यो कार्यतालिका आएको हो नि त। त्यसैले चाहिँ के हो भने
भनेपछि विश्वप्रकाश र गगनजीले शेरबहादुर देउवालाई पनि धोका दिनुभएछ है ठुले।
त्यो त भोलि समीक्षा होला, इतिहासले समीक्षा गर्ला, विश्वजी कस्तो हुनुहुन्थ्यो, कस्तो महामन्त्री हो, गगनजी कस्तो महामन्त्री हो, त्यो इतिहासले समीक्षा गर्ला। म अहिले धेरै कुरा भन्न चाहन्न, तर शेरबहादुर देउवाले उहाँहरूलाई मिलाएरै, हिजो पनि मिलाएरै लिएर जान चाहनुभयो, अहिले पनि मिलाएरै लिएर जान चाहिरहनु भएको छ।
तपाईँलाई लाग्दैन यो जेनजी आन्दोलनपछि गगनजीले जेनजीको कुरा धेरै उठाइरहनु भएको छ, बालेन्द्र शाह, गगन, रवि लामिछानेहरूले जेनजी आन्दोलनको स्वामित्व पनि ग्रहण गरिसक्नुभयो, कतै गगनजीको उहाँहरूसँग उठबस
होइन, तपाईँले चाहिँ बालेन र रवि लामिछाने जस्तो ठग दलालले जेनजीको प्रतिनिधित्व गर्छ, बालेन शाह जस्तो गजेडीले चाहिँ जेनजीको प्रतिनिधित्व गर्छ? जेनजीको प्रतिनिधित्व हामीले गरेका छौँ। 40 वर्षभन्दा लामो राजनीतिक इतिहासमा तपाईँ त्रिचन्द्रको सभापति भए, सोभी फोरमको संस्थापक सभापति भए, नेवी सङ्घको अध्यक्ष हुँदै यहाँसम्म आएको छु। कसैले औँला ठडाउन सकेका छ? यस्ता दलाल गजेडीहरूलाई जेनजीको प्रतिनिधि, जेनजीले उठाएको कुरा त हामीले उठाइरहेछौँ, हामी लडिरहेछौँ, हामी लडिरहेछौँ।
उनीहरूले गरेको वक्तव्यमा त त्यही उल्लेख गरेका छन् नि त उनीहरूले।
थाहा छैन उनीहरूले गरेको वक्तव्यमा के भने थाहा छैन। जेनजी भनेको
तपाईँका महामन्त्रीको पनि कुरा उहाँहरू जस्तै जस्तै छ नि त, उहाँहरूसँग मिल्ने मिल्ने खालको छ नि त, मैले स्मरण गराउन खोजेको।
होइन होइन होइन, त्यो अब उहाँ मलाई थाहा छैन, उहाँहरू मिल्ने नमिल्ने उहाँहरूले बुझ्ने कुरा हो। हामी चाहिँ के छ भने जेनजीको मुद्दा, त्यो जेनजी भनेको युवा पुस्ता हो। युवा पुस्ताले, अहिलेका युवा पुस्ताले उठाएको मुद्दा हिजो हामी त्यो अवस्थामा हुँदादेखि अहिलेसम्म त्यही त्यो मुद्दा बोकेर हिँडेका छौँ, त्यसैको लागि लडेका छौँ, त्यही भएर दुःख गरिरहेछौँ, होइन? 60 वर्ष अगाडि मेरो बुवाले काठमाडौँमा घर बनाएको, बालोटार चोकमा घर बनाएको 50 वर्ष भयो। म अहिले पनि भाडामा बस्छु, एउटा भाडाको एउटा कोठाको कुनामा भुइँमा सुत्छु। के का लागि सुतिरहेको छु म? 70 वर्ष अगाडि नेपालगञ्जमा घर बनाएको मेरो बुवाले, होइन? किन म दुःख गरिरहेको छु?
तर बदनाम हुनुहुन्छ नि त पुराना दलहरू त्यसो भए।
को बदनाम छ?
होइन पुराना नेताहरू भनेको
म बदनाम छु, अरू कुरा छोड्नु न, पुरा नेता बदनाम भए जान्छन् चाहिँ सिद्धिन्छन् नि, बदमासी गरेका छन् भने जेल जान्छन्, मुद्दा लाग्छ, बदमासी गरेका छ भने कार्यकर्ताले रिजेक्ट गर्छ। त्यसैले चाहिँ के हो भने कुरा गर्नु र त्यसलाई जीवनमा उतार्नु धेरै गाह्रो छ दीपकजी। हामी जीवनमा उतार्ने प्रयत्न गर्दैछौँ। हामीले सब चिज राम्रो गऱ्यौँ भने होइन, मैले अघि नै भने होइन, सबै चिज हामीले राम्रो गर्न सकेनौँ, सुशासन हामीले दिन सकेनौँ, जनताका लागि खोलिएका अफिसहरू यो जनताले यो हाम्रो सेवाको लागि खोलिएको अफिस हो भन्ने कुराको अनुभूति दिलाउन सकेनौँ, भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ र अहिलेको सरकारले पनि सकेको छैन, भोलि आउने सरकारले पनि सक्दैन।
तर सामाजिक सञ्जाल हेर्ने हो भने चाहिँ मुलुक तपाईँहरूका जनता चाहिँ तपाईँहरू पक्ष होइन। तपाईँले अघि भनेका ठग रवि लामिछाने, गजडी, बालेन्द्र शाहकै पछि छ त।
त्यो त ठिकै छ त, ठिकै छ, ठिक छ। यो देशका जनतै त्यस्तै छन् होइन। कृष्णप्रसाद भट्टराई जस्ता मान्छेलाई हराए यहाँ काठमाडौँमा होइन। चाहिँ के छ भने प्रदीप गिरी र शैलेजा आचार्य जसले चाहिँ प्राडो रिजेक्ट गरेका मान्छेलाई 56मा हराए होइन, र नानीमैया दाहाललाई जिताए, रवि जस्ता ठगहरूलाई जिताए, यो के अरे बालेन जस्ता गजेडीहरूलाई जिताए। यहाँका जनतै खराब छन् त, जनतै खराब भएर त देशको हालत यो भएको हो। जनता राम्रो भए त नेता राम्रो आइहाल्थ्यो नि होइन, नेता राम्रो आइहाल्थ्यो नि त। जनता ठिक भयो कर्मचारी राम्रो हुन्थ्यो। अहिले जेनजी पुस्ताका कर्मचारी नै मोस्ट करप्टेड छन् होइन, सबभन्दा करप्टेड कर्मचारी नै जेनजी पुस्ताका छन्। त्यो के हामीले गराएको हो? यो समाजले गराएको, यो भगवान्लाई घुस दिने समाजबाट हामी आएका छौँ होइन। यही समाजबाट पत्रकार हुने हो, यही समाजबाट नेता हुने हो, यही समाजबाट कर्मचारी हुने हो, यही समाजबाट व्यापारी हुने हो। व्यवस्था त हामीले नराम्रो ल्याएको होइन नि त, संसारको उत्कृष्ट व्यवस्था ल्याएको। 70 वर्ष लडेर हामीले यो व्यवस्था ल्याएको। बीपी कोइरालाले त 2000, यहाँ सुन्नु न, यहाँ सुन्नु न, म भन्दैछु, बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो।
टिकाउन सक्नु भएन नि, टिकेन नि। अहिले त कोमामा छ, संविधान कोमामा छ।
संविधान सभाबाट संविधान बन्न 70 वर्ष लाग्यो होइन। तर यो व्यवस्था किन टेकेन भने यो व्यवस्था हामीले ल्याएको व्यवस्था अनुरूपका यो देशका जनता भएनन्, नेता भएनन्, कर्मचारी भएनन्, पत्रकार भएनन्, बुद्धिजीवी भएनन्, व्यापारी भएनन्। यो व्यवस्थालाई चलाउने हामी नेपाली गतिलो भएनौँ होइन। हामी नै खराब हो कि नेपाली खराब हो होइन। हामीलाई राम्रो मात्र चाहिएको छ, काम गर्ने कल्चरको विकास गर्नु पर्यो, मेहनत गर्ने, मेहनत नगरेर देश बन्छ, काम नगरेर देश बन्छ, इमान्दार नभएर देश बन्छ। संसारमा गफ गरेर बिहानदेखि बेलुकासम्म गफ गरेर खाने देश भनेको नेपाल हो। संसारमा कहीँ खान पाइँदैन गफ गरेर। यहीँ नजिकै भारतमा गएर पनि तपाईँ बिहानदेखि बेलुकासम्म गफ चुटेर खान पाउनुहुन्न। त्यसैले नेपालीले चाहिँ के छ भने राजनीतिमा हिरो खोजिरहेछ। नेपाल यो देशका बुद्धिजीवी, तपाईँहरू पत्रकार, यो देशका जनताले यो देशलाई युक्रेन बनाउन खोज्दैछन्। तपाईँहरू एलर्ट हुनुहोस्, सतर्क हुनुहोस्, सचेत हुनुहोस्।
यो कुरो बनाउन चाहिँ खोजिएकै हो।
खोजिरहेछ नि त, बनाए त। अघि तपाईँले भने जस्तो यस्तो राम्रो व्यवस्था ल्याउँदाखेरि पनि हैन यहाँका चाहिँ बुद्धिजीवी पत्रकारहरूले नेतालाई मात्र बदनाम गराएनन्, पोलिटिकल पार्टीलाई बदनाम गराए, यो व्यवस्थालाई नै बदनाम गराए हैन। किसनजीको आश्रम जल्नु भनेको त्यो आश्रम जनताको होइन, त्यो जनताको पैसाबाट बनेको होइन, त्यो सरकारले बनाएको होइन। त्यो आश्रमले के बिगारेको थियो त्यहाँ जलाउने? बीपी कोइरालाको खप्टाको घर जलाउने के बिगारेको थियो त्यसले? गणेश मानजीको त्यो चाक्सीबारीको पुरानो घर जलाउने त्यसले के बिगारेको थियो? त्यो इतिहास हो, धरोहर हो। यो इतिहासलाई, धरोहरलाई, लिगेसीलाई चाहिँ के छ भने मेटाउन खोजियो। अहिलेका जेनजी एक दुईजनाले बोलेको सुन्छु, त्यो चाहिँ त्यो बम के अरे रक्षा हो कि के भएन, नेतै भएन, त्यसलाई के थाहा छ यो देशमा चाहिँ हामी हाम्रा नेताहरूले कति सेक्रिफाइस गरेर यो व्यवस्था ल्याएको, यो देशलाई यहाँसम्म पुर्याएको। बीपी कोइरालाले जीवनभरि प्रतिकूल परिस्थितिमा राजनीति गर्नुभयो, अधिकांश समय जेल प्रवासमा बिताउनु भयो हैन। जम्मा चाहिँ 18 महिना चलायो हो नि त। 3 महिनामा प्रधानमन्त्री भएको 3 महिनामा राजा रजौटा उन्मूलन गर्नुभयो, वीरता उन्मूलन गर्नुभयो। वीरता उन्मूलन गर्ने त्यति सजिलो कुरा थियो? सुवर्ण शमशेरले भूमि सुधार लागू गर्दा 16,000 बिघा जग्गा राष्ट्रियकरण गरेर भूमि सुधार लागू गरेको नेताले बनाएको यो पार्टी हो नि, यो देश हो नि।
अघि तपाईँले युक्रेन युक्रेन भन्नुभयो, कतै तपाईँका महामन्त्री पनि यो युक्रेन बनाउने भइरहेको खेलमा सहयोगी भूमिका निर्वाह गरिरहनु भएको त छैन?
होइन, पार्टीको लाइनभन्दा बाहिर गएर जे पाए त्यही गर्न थालेपछि त त्यो उहाँहरूले विचार गर्ने कुरा हो नि त, त्यो उहाँहरूले विचार गर्ने कुरा हो। हामी चाहिँ त्यो पक्षमा छैनौँ। नेपाली कङ्ग्रेस जिम्मेवार पार्टी हो, जनताप्रति उत्तरदायी पार्टी हो र चाहिँ हामीले चाहिँ जिम्मेवारीका साथ जनताका बीचमा जानुपर्छ। चुनाव त कहिले जितिन्छ कहिले हारिन्छ, केही फरक पर्दैन। चुनाव हारेर केही फरक पर्दैन। 64मा हामीले हारे होइन, 74मा हामीले हारे होइन, के फरक परेछ त हामीलाई? कङ्ग्रेसलाई के फरक परेछ? त्यसैले हार जित ठुलो कुरा होइन।
अब मलाई भनिदिनुहोस्, अहिले धेरैलाई आशंका के छ भने तपाईँ सहमहामन्त्री पनि हुनुहुन्छ, पुरानो पार्टीको जुझारू नेता पनि हुनुहुन्छ, काङ्ग्रेस विभाजित हुने भयो भन्ने तपाईँका कार्यकर्ताहरू चिन्तित, दुखित, भयभीत देखिन्छन्, के भन्नुहुन्छ?
भयभीत भएपछि कार्यकर्ताले नेतालाई सम्झाउनु पर्यो, महामन्त्रीहरूलाई जिम्मेवार बनाउनु पर्यो। तपाईँहरू मर्यादित हुनुहोस्, जिम्मेवार हुनुहोस्, पार्टीलाई एक ढिक्का बनाएर चाहिँ अगाडि लैजानुहोस्। आगामी फागुन 21 गतेको निर्वाचनमा चाहिँ कङ्ग्रेसलाई कसरी ठुलो पार्टी बनाउन सकिन्छ, कङ्ग्रेसले कसरी बहुमत ल्याउन सक्छ, त्यतातिर चाहिँ लाग्नुहोस् भन्नु पर्यो नि। सबैले सबैले सबै नेतालाई भन्नु पर्यो। हामीले त भनिरहेछौँ।
एउटा कुरा चाहिँ के भने महामन्त्रीले भने चाहिँ विशेष अधिवेशन चाहिँ हुँदैन होइन काङ्ग्रेसमा?
विशेष अधिवेशन अब हुँदैन। विशेष अधिवेशन डिफ्युज गर्नलाई नै यो कार्यतालिका ल्याएको हो, हैन? यो कार्यतालिका उहाँहरूले ल्याएको, हामीले सहमति जनाएको। हामी त अघि नै मैले तपाईँलाई भन्दै थिएँ त, अघि नै हामी के चाहन्थ्यौँ भने यो कार्यतालिका निर्वाचन पछिको आओस् भन्ने हाम्रो चाहना थियो, हैन? यो कार्यतालिका चाहिँ सहमतिमा आएको कार्यतालिका हो। अब चाहिँ के छ भने विशेष महाधिवेशन हुँदैन, निर्वाचन पछि अधिवेशन हुन्छ।
निर्वाचन अगाडि नियमितै महाधिवेशन गर्ने सम्भावना चाहिँ कति छ?
अब छैन। अब त हामी निर्वाचनमा फागुन 21 गते निर्वाचनको घोषणा भएको छ, त्यसमा हामी जानुपर्ने अवस्था हुन्छ। यदि फागुन 21 मा निर्वाचन भएन भने फेरि चाहिँ अधिवेशन अगाडि बढ्न सक्छ।
अब के काङ्ग्रेसले विशेष संसद पुनर्स्थापनाको माग पनि गरिरहेको थियो, छोडिदिएको अब?
हैन, पुनर्स्थापनाको माग छ, मुद्दा छ, अब अदालतले त्यसलाई हेरिरहेछ के र अब कस्तो निर्णय गर्छ। तर चाहिँ हामी त अब कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, हैन? हिजो 15 सालमा पनि राजाले घोषणा गरेको संविधानमा हामी निर्वाचन लड्या हो, हैन? र चाहिँ 36 को जनमत सङ्ग्रहलाई पनि हामीले स्वीकारेको हो। हामी त निर्वाचन लोकतान्त्रिक पार्टी भएर कङ्ग्रेस जस्तो यत्रो लोकतान्त्रिक पार्टीले चाहिँ के छ भने निर्वाचनलाई बहिष्कार गर्न त हामी सक्दैनौँ नि, अरू पार्टी जस्तो होइन नि। निर्वाचन भयो भने त हामी निर्वाचनमा भाग लिनै पर्छ नि। का चाहिँ समानुपातिको चाहिँ लिस्ट पनि हामीले बुझाइसकेको परिस्थिति छ। अब चाहिँ राष्ट्रिय सभाको पनि हुँदैछ, 5 गते चाहिँ, 5 गते होइन, 5 गते 6 गते हो यो नोमिनेसन।
अनि त्यो समानुपातिकमा पनि त गगन महामन्त्रीद्वयलाई अंशभन्डा नदिएर पनि यो हुडलो आयो भन्छन् हो।
अंशभन्डा, त्यो अंशभन्डाको काम कार्यवाहक सभापतिले गरिराख्नु भएको छ, त्यो मिलाएरै दिनुभयो होला, मिलाएरै गर्नुहुन्छ। अंशभन्डै भएको छ सधैँ र त्यो अंशभन्डा हुन्छ। नयाँ पार्टीमा पनि अंशभन्डा देख्नु भएन, कङ्ग्रेसमा त देखिरहनु भएको छ अंशभन्डा। तपाईँ राजनीतिक पार्टीभित्र त पावर सेयरिङ त हुन्छ त, हैन? पावर सेयरिङ गर्यो भने पनि तपाईँहरू अनेक कुरा गर्नुहुन्छ।
भनेपछि गगनजीहरूले पनि आफ्नो भाग पाउनु भएको छ, विश्वप्रकाशजीहरूले पनि भाग पाउनु भएको छ, गच्छे अनुसारको।
उहाँहरू बसेर निर्णय गर्नुभएको छ। अस्तिको मिटिङमा कार्य सम्पादन, यो अहिले संसदीय बोर्ड नबनाएर यो कार्य सम्पादनले नै सबै कुराको निर्णय गरेर पठाएको छ त। उहाँहरूले नोट अफ डिसेन्ट लेख्नु भएको छ, उहाँहरूले असहमति जाहेर गर्नु भएको छ, उहाँहरू हामी यसमा सहमत छैनौँ भनेर भन्नुभएको छ। त्यसैले चाहिँ के छ भने सबै कुरा सहमतिबाट हुन्छ र अहिले पनि सहमतिबाटै जानुपर्ने अवस्था छ। महामन्त्रीहरू जिम्मेवार भएर कङ्ग्रेसको महामन्त्री जस्तो भएर पेश हुन जरुरी छ। त्यो पेश हुनको लागि तपाईँको यो टिभी मार्फत म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। काङ्ग्रेसमा विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विषयमा चलिरहेको बहसलाई जोडेर आज मैले काङ्ग्रेस सहमहामन्त्री ईश्वरसिंह राठौरसँग वार्ता गरेँ। कार्यक्रम सुनिदिनु भयो, हस्, नमस्कार।